ल आज पनि फेरि पुनः स्वागत छ विद्यार्थी भाइ बहिनीहरूलाई। आजको यो भिडियोमा मैले कक्षा 12 को कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टरको चाहिँ बारेमा चाहिँ जानकारी दिन गइरहेको छु र यस च्याप्टरबाट क्लास 12 मा हाम्रो चाहिँ फाइनल इक्जाममा 3 मार्क्सको एउटा क्वेसन चाहिँ स्योर आउँछ है। र यो भिडियोहरू हेरिसकेपछि मलाई आशा छ विद्यार्थीहरूलाई यो च्याप्टरमा भएको कन्फ्युजन अथवा यसमा नजानेको कुराहरू चाहिँ क्लियर हुन्छ भन्ने मैले चाहिँ आशा गरेको छु। र अब चाहिँ हामी चाहिँ लागौँ, किनभने हाम्रो यो च्याप्टरतिर चाहिँ लागौँ है। र सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो भनेर है। नर्मलीतया सामान्यतया हाम्रो चाहिँ अकाउन्ट यो च्याप्टरको लागि दुईवटा अकाउन्ट हुन्छ भन्ने मानिन्छ, एउटा कस्ट एकाउन्ट र अर्को फेरि के हुन्छ भने फाइनेन्सियल एकाउन्ट। फाइनेन्सियल अकाउन्ट भनेको अब हामीले क्लास 12 को सुरुतिरै अगाडि नै भएको च्याप्टरहरू trading account, profit and loss हैन, प्रफिट एन्ड लस एप्रोप्रिएसन र ब्यालेन्स सिट, यिनीहरू भएको वर्कसिटहरू अथवा क्यास फ्लोहरू भएको यो पार्ट भनेको हाम्रो फाइनेन्सियल एकाउन्टको पार्ट हो भने फेरि पछाडितिर रहेको कस्ट सिटहरू भनेको फेरि के हो भने यो चाहिँ कस्ट एकाउन्टको चाहिँ पार्ट हो। यो दुईटै अकाउन्टको के छ भने आफ्नो किसिमका प्रिन्सिपलहरू अथवा प्रिन्सिपलहरू छन् है। त्यही भएर यिनीहरूले देखाउने चाहिँ प्रफिटमा के आउँछ भने फरक आउँछ। एउटै ट्रान्जेक्सन भए पनि यिनीहरूले देखाउने प्रफिटमा के आउन सक्छ, फरक आउन सक्छ। यही प्रफिटको हामीले चाहिँ के गर्दैछौँ भने यो च्याप्टरमा रिकन्सिलिएसन गर्दैछौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र अब हामी फेरि यतातिर जाउँ। के छ भने कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, यसमा हाम्रो रुल्स चाहिँ यो छ है। अब हामीले यसमा के चाहिँ बुझ्न पर्यो भन्दाखेरि यसमा हामीलाई प्रफिट के हुन्छ भनेर बुझ्ने हो है। प्रफिटलाई सेन्टरमा राखेर प्रफिट बढ्छ कि प्रफिट घट्छ भन्ने कुरा बुझ्नु पर्यो। प्रफिट हाम्रो सेन्टरमा हुन्छ, मेन हेर्ने हामीले प्रफिटलाई हो। फेरि प्रफिटलाई बढाउने अथवा प्रफिटलाई घटाउने भनेको फेरि के हो भने एक्सपेन्सेस र इन्कमले हो भन्ने कुरा बुझ्नु पर्यो है। सेन्टरमा प्रफिटलाई राख्नु पर्यो, प्रफिट बढ्छ कि घट्छ भनेर हेर्नु पर्यो। तर त्यो प्रफिटलाई फेरि बढाउने अथवा घटाउने भनेको फेरि केले हो भने एक्सपेन्सेस र इन्कमले हो भनेर जान्नु पर्यो। अब यसको रुल्सतिर आउँ। यसको रुल्स के छ भने मोर एक्सपेन्सेस है, खर्च धेरै भयो अथवा बढी खर्च भयो भने नाफा कम हुन्छ, लेस प्रफिट। र लेस एक्सपेन्सेस, खर्च थोरै भयो भने नाफा धेरै हुन्छ फेरि। अनि अर्कोतिर मोर इन्कम, आम्दानी धेरै भयो भने फेरि नाफा पनि के हुन्छ, धेरै नै हुन्छ। र लेस इन्कम, आम्दानी थोरै भयो भने र नाफा पनि के हुन्छ भने थोरै नै हुन्छ। अथवा यसलाई समराइज अथवा सर्टकटमा बुझ्दाखेरि के बुझ्न पर्यो भने एक्सपेन्सेससँग प्रफिटको उल्टो सम्बन्ध हुन्छ र इन्कमसँग फेरि प्रफिटको कस्तो हुन्छ भने सुल्टो सम्बन्ध हुन्छ। अथवा अघि नै भनेको कुरालाई फेरि एकचोटि दोहोऱ्याउँछु, खर्च धेरै भयो भने नाफा कम हुन्छ है, फेरि खर्च धेरै भयो भने नाफा कम हुन्छ, खर्च थोरै भयो भने नाफा के हुन्छ, धेरै हुन्छ। यसको ठ्याक्कै उल्टो। अब फेरि इन्कमको केसमा मोर इन्कम, आम्दानी धेरै भयो भने नाफा पनि के हुन्छ, धेरै हुन्छ र आम्दानी थोरै भयो भने नाफा पनि के हुन्छ, कम हुन्छ भनेर बुझ्नु पर्यो है। हाम्रो चाहिँ मेन रुल्स चाहिँ यसको चाहिँ यति नै मात्रै हो। र अब यो जानिसकेपछि थोरै यसमा आउने केही कुराहरू, टर्म्सहरू अथवा यसमा आउने रिपिटेड कुराहरूलाई चाहिँ जान्नुपर्ने हुन्छ। हामीले सबभन्दा पहिला के बुझ्नु पर्यो भने ओभर एब्जर्ब, ओभर एब्जर्ब भन्छ, कहिलेकाहीँ ओभर भ्यालुएसन भन्छ र कहिलेकाहीँ ओभर रेकर्डेड भन्छ अथवा ओभर चार्ज भन्छ है। यसको मिनिङ अथवा यो भनेको के हो भने बढी लेख्नु अथवा बढी देखियो अथवा बढी छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। Over charge, over recorded, over valuation यस्तो शब्द आयो भने यसको मिनिङ के हो भने बढी लेख्नु अथवा बढी देखिनु भन्ने चाहिँ लाग्छ। यसको ठ्याक्कै उल्टो under absorb, under valuation, under recorded अथवा अन्डर चार्ज भन्यो भने यसको मिनिङ फेरि के हो भने त्योमा चाहिँ त्यो खातामा थोरै लेखिएको छ अथवा थोरै देखिएको, थोरै छ भन्ने कुरा चाहिँ के गर्नु पर्यो, बुझ्न पर्यो। र अर्को यसमा एकदम जान्नुपर्ने कुरा के छ भने यो ओभरहेड भनेको यसको सिम्पली नेपाली मिनिङ खर्च अथवा एक्सपेन्सेस हो है। ओभरहेड भनेको के हो, खर्च हो, तर यो चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस हो भन्ने कुरा फेरि बुझ्नु पर्यो। ओभरहेड भनेको सिम्पली भाषामा के हो, एक्सपेन्सेस हो। र यसमा फेरि दुई तिनवटा कुराहरू हामीले चाहिँ मान्नु पर्यो है। ओपनिङ स्टकलाई हामीले खर्च मानेर बुझ्नु पर्यो यसमा, अथवा खर्च मान्नु पर्यो, अथवा के बुझ्नु पर्यो भने क्लोजिङ स्टकलाई फेरि के गर्न पर्यो, आम्दानी मान्न पर्यो। र यसलाई फेरि सम्झिन पनि अति सजिलो छ। किन सजिलो छ भने ओपनिङ स्टक एक्चुअली हामीले ट्रेडिङ एकाउन्टलाई सम्झाउँ त, ओपनिङ स्टक भनेको त ट्रेडिङ एकाउन्टको डेबिटमा जान्थ्यो, र त्यो ट्रेडिङ एकाउन्टको डेबिटमा पर्चेस पनि थियो भनेपछि पर्चेसको साइडतिरै ओपनिङ स्टक थियो भनेपछि यसलाई हामीले के छ भने खर्च भनेर मान्न पनि पर्यो, सजिलो भयो है। अथवा ओपनिङ स्टक भनेको खर्च रहेछ भनेर हामीले यसलाई के गर्छौँ, मान्छौँ। फेरि क्लोजिङ स्टकलाई फेरि आम्दानी मान्नु पर्यो अथवा इन्कम मान्न पर्यो। त्यही ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा क्लोजिङ स्टक चढाएको थियौँ अथवा त्यहाँ सेल्स पनि थियो भनेपछि सेल्स भनेको त इन्कम हो, त्यहीँनिर क्लोजिङ स्टक छ भने क्लोजिङ स्टकलाई हामीले आम्दानी मान्न सक्यौँ। यो चाहिँ मानेको है। ओपनिङ स्टकलाई आम्दानी खर्च मान्ने र क्लोजिङ स्टकलाई के मान्ने भने आम्दानी मान्नु पर्यो। र अब के बुझ्नु पर्यो भने यदि क्वेसनमा कुनै पनि अकाउन्टको नाम नदिएमा त्यो आइटम्स फाइनेन्सियल एकाउन्टमा जान्छ भन्ने कुरा यसलाई पनि हामीले चाहिँ यसरी बुझ्नु पर्यो। यदि क्वेसनमा कुनै पनि एकाउन्टको नाम तोकेर दिएको छैन अथवा क्वेसनमा फाइनेन्सियल एकाउन्ट अथवा कस्ट एकाउन्ट कुनको आइटम हो, त्यो कुनको हो भनेर केही दिएको छैन भने त्यसलाई हामीले के मान्न पर्यो भने फाइनेन्सियल एकाउन्टको आइटम हो भनेर के गर्नु पर्यो, मान्न पर्यो है। अनि मैले यहाँनिर फाइनेन्सियल एकाउन्टमा जान्छ भनेर चाहिँ लेखिदिएको छु। र अर्को कुरा कहिलेकाहीँ यो डेबिटेड र क्रेडिटेड भन्ने शब्द पनि बढी आउँछ। डेबिटेड भनेको खर्च हो भने क्रेडिटेड भनेको के हो, इन्कम हो। जहिले पनि के बुझ्नु पर्यो भने डेबिटेड र क्रेडिटेड भन्ने वर्ड्स जहिले पनि फाइनेन्सियल एकाउन्टमा आउँछ। फाइनेन्सियल एकाउन्टमा डेबिटेड र क्रेडिटेड भनेको कहाँबाट बुझौँ भने हामीले पहिल्यै पढेको chapter profit and loss account, profit and loss एकाउन्टको debit साइडमा एक्सपेन्सेसहरू थियो, प्रोफिट एन्ड लसको डेबिट साइडमा स्यालेरीहरू, स्टेसनरीहरू, प्रिन्टिङहरू जान्थ्यो हो। त्यही भएर त्यो डेबिटेड भनेको एक्सपेन्सेस हो र फेरि क्रेडिटेड प्रोफिट एन्ड लसको क्रेडिट साइडमा फेरि हामीले के चढाउँथ्यौँ, इन्कमहरू अथवा आम्दानी चढाउँथ्यौँ। त्यही भएर यो क्रेडिट भनेको फेरि के हो भने आम्दानी हो भनेर के गर्नु पर्यो, मान्न पर्यो है। अथवा यो चाहिँ यो त मान्नु पर्यो भन्दा नि यो हो नै। डेबिटेड भनेको के हो, खर्चै हो र क्रेडिटेड भनेको के हो, इन्कममा हो। त्यो फेरि केमा हो भने फाइनेन्सियल अकाउन्टमा भनेर बुझ्न पर्यो है। यति कुरा भइसकेपछि नर्मली त हामीलाई अब हिसाब चाहिँ गर्न सक्छौँ र हामीले यो रुल्समा राखेर हामीले यो हिसाब हामीले के गर्दैछौँ भने गर्दैछौँ है त। ल अब सबभन्दा पहिला के गरौँ भने यसको फर्मेट बनाऊ। ल अब फेरि के गरौँ भने ल हाम्रो फर्मेट पनि रेडी भयो, फर्मेट बनाइसक्यौँ है। अब यो फर्मेट बनाइसकेपछि हामीले एउटा सानो वर्किङ नोट बनाऊ है। वर्किङ नोटमा के गरौँ भने एकातिर फाइनेन्सियल एकाउन्ट लेखौँ है, अर्कोतिर के लेखौँ भने फेरि कस्ट एकाउन्ट लेखौँ, किन हामीलाई यो वर्किङ नोटले हिसाबले के गराउँछ, अति सजिलो पनि बनाउँछ है। अब हेरौँ, सबभन्दा पहिला यहाँबाट सुरु हौ, net profit shown by the cost account भन्यो है। यसलाई हामीले के गरौँ भने सुरुमा लेख्यौँ नेट प्रोफिट एज पर कुन अकाउन्टबाट दिएको छ त भन्दाखेरि कस्ट एकाउन्टबाट दिएछ है। Net profit as per cost account भनेर कति दिएको छ भने 80,000 दिएको छ है। हामीलाई यो सबभन्दा पहिला क्वेसनले स्योर दिने भनेको एउटा यो नेट प्रोफिट हो है। नेट प्रोफिट दिन्छ, तर नेट प्रोफिट फेरि कस्ट एकाउन्टको दिन पनि सक्छ र फाइनेन्सियल एकाउन्टको पनि दिन सक्छ, जुनसुकैको दिन सक्छ है। यसरी हामीलाई जसको प्रोफिट दिए पनि त्यसलाई हामीले सुरुमै राख्नु पर्यो है। नेट प्रोफिट एज पर कुन एकाउन्टको दिएको छ, यो हिसाबमा हामीले कसको दिएको छ भने कस्ट एकाउन्टको दिएको छ। त्यही भएर हामीले net profit as per cost account लेख्यौँ। फेरि यो नेट प्रोफिट भनेको फेरि जता पनि दिन सक्छ, कहिलेकाहीँ लास्टतिर पनि दिन सक्छ, कहिलेकाहीँ सुरुमै क्वेसनको माथि नै फलोइङ ट्रान्जेक्सन are given भन्ने ठाउँमा पनि दिन सक्छ। त्यही भएर सबभन्दा पहिला हामीले के खोज्नु पर्यो भने त्यहाँनिर कुनै पनि एउटा अकाउन्टको प्रोफिट कहाँ दिएछ भनेर सब खोज्न पर्यो है। यसरी हामीलाई net profit as per cost account भनेर राख्ने र यही कुरालाई फेरि यदि नेट लस भनेर दिन्थ्यो भने यो 80,000लाई हामीले नेट लस भएको भए यसरी ब्राकेट्समा राख्थ्यौँ है नेट लसको केसमा। तर अहिले हामीलाई के छ भने नेट प्रोफिट छ, त्यही भएर नेट प्रोफिट भएर हामीले यसलाई ब्राकेट्समा राख्नु परेन। अहिले हामीले केमा राख्ने भने यसलाई प्लस साइनमा नै राख्ने। अब यो भइसकेपछि अब के गर्नु पर्यो भने अर्को दोस्रो हेरौँ, factory overhead over recorded in financial account भन्यो है। अब हामीले यसलाई चाहिँ के गरौँ भने यो रुल्समा लिएर आउँ है। फ्याक्ट्री ओभरहेड भनेपछि अघि नै मैले लेखाइसकेको थिएँ, ओभरहेड भनेको त के हो, खर्च हो, एक्सपेन्सेस हो, भनेपछि यो खर्चको हेडिङ हो भनेर सबभन्दा पहिला हामीले त्यति बुझौँ। फ्याक्ट्री ओभरहेड भनेपछि यो खर्चको हेडिङ हो, खर्च हो। ओभर रेकर्डेड भनेको बढी लेखियो, खर्च धेरै भयो अथवा धेरै लेखियो। ल हेरौँ है त, खर्च मोर एक्सपेन्सेस, खर्च के भयो, धेरै भयो। खर्च धेरै हुँदा बित्तिकै फेरि के भयो भने प्रोफिट चाहिँ लेस हुन्छ है। धेरै भएको खर्च हो फेरि फ्याक्ट्री ओभरहेड, ओभरहेड भनेको खर्च, ओभर रेकर्डेड भनेको धेरै लेख्नु, खर्च धेरै लेखियो। खर्च धेरै हुँदा बित्तिकै त नाफा के भयो? कम भयो। खर्च धेरै हुँदा बित्तिकै नाफा कम भयो। अब हामीलाई यहाँ फेरि कुन एकाउन्टको कुरा गरेछ भने यसले फाइनेन्सियल एकाउन्ट भनेपछि त फाइनेन्सियल एकाउन्टको प्रोफिट त के भयो भने माइनस भयो नि। प्रोफिट यसको माइनस भयो, यसको फेरि के भयो? प्लस भयो है। एउटा माइनस भएपछि अर्को अटोमेटिक के हुन्छ त? प्लस हुन्छ। हामीले फेरि यो बुझ्नु पर्यो, एउटा अकाउन्टको प्रोफिट घट्यो भने अर्को अकाउन्टको प्रोफिट अटोमेटिक के हुन्छ भने प्लस हुन्छ अथवा बढ्छ है। यो हाम्रो के को भने बीमा चाहिँ यस्तो भयो। ल फेरि अर्को हेरौँ है। अब के भनेछ? Depreciation under charge. Depreciation under charge, depreciation भन्दा बित्तिकै डिप्रिसिएसन भनेको एक्सपेन्सेसको हेडिङ हो। डिप्रिसिएसन भनेको एक्सपेन्सेसको हेडिङ हो। अन्डर चार्ज भनेको थोरै लेखियो, थोरै छ अथवा थोरै देखियो भन्यो। अब डिप्रिसिएसन भनेको एक्सपेन्सेस, अन्डर चार्ज भनेको थोरै, खर्च थोरै भयो। हेरौँ है, लेस एक्सपेन्सिभ, किनभने एक्सपेन्सेस खर्च थोरै भयो। खर्च थोरै हुँदा बित्तिकै नाफा के हुन्छ? धेरै हुन्छ। डिप्रिसिएसन खर्चको हेडिङ हो, एक्सपेन्सेसको हेडिङ हो। अन्डर चार्ज भनेको थोरै लेख्नु, थोरै देखियो भनेपछि खर्च थोरै भयो। खर्च थोरै हुँदा बित्तिकै नाफा के हुँदो रहेछ? फेरि धेरै हुँदो रहेछ। अब कुन एकाउन्टमा भन्दाखेरि कस्ट एकाउन्टमा। कस्ट एकाउन्टमा के भयो भने खर्च थोरै भयो। खर्च थोरै हुँदा बित्तिकै यसको नाफा फेरि के भयो भने प्लस भयो है। यो प्लस भएपछि यो फेरि के भयो? माइनस भयो है। डिप्रिसिएसन अन्डर चार्ज इन के अरे कस्ट एकाउन्ट। डिप्रिसिएसन भनेको खर्च हो, अन्डर चार्ज भनेको थोरै लेख्नु। खर्च थोरै भएपछि नाफा के हुन्छ? धेरै हुन्छ। कसको भन्दाखेरि कुन एकाउन्टको कुरा गर्यो? कस्ट एकाउन्टको। अब फेरि हेरौँ डीमा फेरि के हुन्छ भने डीमा है। अब डीमा डिभिडेन्ड रिसिभ, रिसिभ भन्दा बित्तिकै इन्कम हो। डिभिडेन्ड रिसिभ यो इन्कमको हेडिङ हो। रेकर्डेड इन फाइनेन्सियल एकाउन्ट, यो भनेको इन्कम, डिभिडेन्ड रिसिभ भनेको इन्कम हो। कुन एकाउन्टमा लेखियो भन्दा फाइनेन्सियलमा लेखियो। अब फाइनेन्सियल एकाउन्टमा इन्कम लेख्दा बित्तिकै त के हो भने त्यसको प्रोफिट त के हुन पर्यो? बढ्न पर्यो। इन्कमले त प्रोफिटलाई के गर्छ? बढाउँछ नि। डिभिडेन्ड रिसिभ, डिभिडेन्ड रिसिभ भनेको इन्कमको heading, recorded in financial account भनेपछि फाइनेन्सियल एकाउन्टमा लेखियो भनेपछि इन्कम फाइनेन्सियल एकाउन्टमा लेखियो, त्यही भएर फाइनेन्सियल एकाउन्ट के भयो? प्लस भयो। यो के भयो भने माइनस भयो। अब फेरि इमा हेरौँ है। ओभर भ्यालुएसन, ओभर भ्यालुएसन भनेको धेरै, ओभर भ्यालुएसन भनेको धेरै, धेरै लेख्नु, धेरै देखियो, धेरै छ भने जस्तो लाग्यो। अफ क्लोजिङ स्टक, अघि नै मैले रुल्स लेखाउँदा लेखाइसकेको छु। क्लोजिङ स्टकलाई हामीले जहिले पनि इन्कम मान्छौँ, यो इन्कमको हेडिङ हो जसरी मानेर हिसाब गर्छौँ। ओभर भ्यालुएसन धेरै देखियो, आम्दानी धेरै भयो। आम्दानी धेरै हुनु भनेको नाफा पनि के हुनु हो? धेरै हुनु हो। हेरौँ है, मोर इन्कम, आम्दानी धेरै भयो, किनकि क्लोजिङ स्टक भनेको इन्कम हो। इन्कम के भयो भने ओभर भ्यालुएसन धेरै भयो। इन्कम धेरै हुँदा बित्तिकै प्रोफिट पनि के हुन्छ? मोर, अथवा आम्दानी पनि के हुन्छ? धेरै हुन्छ। कुन एकाउन्टमा भन्दाखेरि फाइनेन्सियल एकाउन्टमा। फाइनेन्सियल के भयो? प्लस भयो। यो के भयो त? माइनस भयो। अब हामीले यति गरिसकेपछि हेरौँ है, अब के भयो भने हामीले यो वर्किङ नोट बनाइसकेपछि अब के गरौँ हेरौँ। हामीलाई कसले चाहिँ कुन एकाउन्टको प्रोफिट दिएछ भन्दाखेरि हामीलाई कस्ट एकाउन्टको प्रोफिट दिएछ। कस्ट एकाउन्टको प्रोफिट दिएछ भने यता पनि हामीलाई के गर्नु भने यो कस्टलाई चाहिँ हामीले के गरिदिउँ? काटिदिउँ। भनेको मतलब अब हामीले कस्टलाई हेर्न आवश्यक छैन। हामीले कसलाई हेरौँ भने फाइनेन्सियललाई मात्र हेरौँ। यो कस्टलाई किन नहेरेको भने हामीले यहाँ के को प्रोफिट दिएको छ? कस्ट एकाउन्टकै प्रोफिट दिएको भएर हामीले कस्टलाई हेरेनौँ। यदि यहाँनिर फेरि फाइनेन्सियल एकाउन्टको प्रोफिट दिन्थ्यो भने हामीले फाइनेन्सियललाई हेर्दैन थियौँ, कस्टलाई हेर्ने थियौँ। त्यही भएर अब हामीलाई के हो भने ए यो बी र सी माइनस छ, अनि डी र ई फेरि के छ? प्लस छ। जुन जुन माइनस छ त्यसलाई लेस गरौँ, जुन जुन प्लस छ त्यसलाई के गरौँ? एड गरौँ है। अब यसपछि तल के लेख? यहाँ एड अनि 3 लाइन जति छोडौँ है, अनि फेरि के लेख्यौँ भने लेस। अब यो दुईटा कुन हो? बी र सी के हो? लेस। भनेपछि अब हामीले के गरौँ भने क्वेसनै सारौँ तर अमाउन्ट चाहिँ नसारौँ है। अब बीमा के छ? फ्याक्ट्री ओभरहेड हैन, Factory overhead over recorded in financial account, in financial account है, फाइनेन्सियल अकाउन्ट। कति पैसा भन्दाखेरि यसको 15,000, 15,000। अनि फेरि सी पनि के हो? यो पनि लेसै हो। लेस भनेपछि यहीँ लेख्यौँ depreciation under charge, depreciation under charge, depreciation under charge in cost account, in cost account। कति पैसा भन्दाखेरि यसको 6,000 है। अनि डी र ई फेरि के छ? प्लस छ, त्यही भएर यसलाई के गरौँ? एड गरौँ है। Dividend received recorded in financial account, financial account है। कति पैसा भन्दाखेरि यसमा 12,000 कति भयो? 500। अनि इको पनि के हो? प्लस हो। Over valuation of closing stock, closing stock, over valuation of closing stock in financial account, in financial account है। कति भन्दाखेरि यसमा फेरि यो 10,000। ल, अब हामीले सबै चढाएर भ्याएपछि अब यसलाई के गरौँ भने यसलाई यसरी गरौँ, धर्का तानौँ है। ल, अब 12,500 र अनि के छ भने यो 10,000 गरेर कति भयो भने यो 22,000 कति भयो? 22,500 भयो है। अनि यसमा के गरौँ भने अब 80,000मा 22,500 जोडौँ, 102500 भयो है। अब यसमा 15 र 6 जोडौँ, 15,000 र 6 जोडौँ, कति भयो? 21,000 भयो। अब के गरौँ भने यसको त अगाडि नै लेस छ, त्यही भएर यसलाई हामीले चाहिँ के गरौँ? माइनस गरौँ। अब 1,25,000बाट 21,000 घटाउँदा कति भयो भने 21,000 कति भयो? 500 भयो है। अब हामीलाई यसलाई के लेख्ने भन्दाखेरि अब हामीले कस्ट एकाउन्टबाट सुरु गऱ्यौँ, यो एन्सर के को आयो भने फाइनेन्सियल एकाउन्टको आयो। त्यही भएर हामीले यहाँ के लेखौँ भन्दा net profit as per financial account, financial account है। ल, net profit as per financial account गरेर फाइनेन्सियल एकाउन्टको प्रोफिट कति आयो भने 81,000 कति आयो? 500 आयो। र यो हिसाब फेरि के हो भने यति नै हो। ल,